हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको सिजन 2 एपिसोड 8 या भन्नुपर्दा एपिसोड 32 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट ती भिडियोहरू हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन टोकियो रिभेन्जर्सको एपिसोड 32 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। सो लास्ट एपिसोडमा हामीले माइकी र ताकेमिची बाइकमा सँगै गएको र पछि ताकेमिचीले हिनालाई देखेर ऊ अचम्म परेको देख्यौँ। अब यो एपिसोडको फर्स्ट सिनमा नै हिनाले ताकेमिचीलाई तिमी फेरि अर्को लडाइँ गरेर आयो भन्छी। ताकेमिची यहाँ हिनालाई देखेर रुनै थालेको हुन्छ। यहाँ अब हामीलाई केही घन्टा अगाडिको समय देखाइन्छ। यहाँ हिनाले आफ्नो बुवासँग गएर तपाईँले ताकेमिचीलाई के भन्नुभयो भनेर सोध्छी। यहाँ हिनाको बुवाले I'm sorry हिना, त म तिमी कमसे कम कोही राम्रो केटा या ग्याङसँग इन्भल्भ नभएको केटासँग माया गर भन्ने चाहन्थे, म तिमीलाई खुसी देख्न चाहन्थे, मेरो कुरा बुझ भन्नुहुन्छ। यहाँ हिनाले रुँदै बुवा तपाईँले मम्मीलाई किन माया गर्नुहुन्छ, सोसाइटीलाई मात्र देखाउन त होइन होला नि भन्छी र म ताकेमिचीलाई उसको भित्री मनको लागि माया गर्छु, ऊ ग्याङसँग इन्भल्भ भएको डेलिक्वेन्ट भएर तपाईँलाई विश्वासिलो लागेन होला, तर ऊ निकै दयालु र राम्रो मान्छे हो र उसले जस्तो नराम्रो सिचुएसन भए पनि मेरो मद्दत गर्न आउँछ भन्छी र उसलाई डेलिक्वेन्ट भनेर ऊ पनि अरू जस्तै छ भनेर कहिले नसोच्नु भन्दै चिच्याउँছি। यो सुनेर उसको बुवा दङ्ग पर्नुहुन्छ। पछि हिना मन्दिरमा आएर प्रेयर गर्न थाल्छ। अब यति बेला इमा त्यहाँ आएर क्रिसमसको दिन को मन्दिरमा प्रे गर्न आउँछ र भन्छी। हिनाले इमालाई त्यहाँ देखेर दङ्ग पर्छ। यहाँ हिनाले इमालाई तिमी पनि यहाँ प्रे गर्न आएको इमा भनेर सोध्ছি। इमाले हो, मेरो सबैभन्दा ठुलो दाइ प्रत्येक क्रिसमसमा यहाँ प्रे गर्न आउनुहुन्थ्यो अनि त्यस कारणले म पनि यहाँ प्रत्येक क्रिसमस प्रे गर्न आउन थालेँ भन्छी। हिनाले वाह कस्तो कोइन्सिडेन्स हो, म पनि प्रत्येक क्रिसमस यहाँ प्रे गर्न आउँछु भन्छी। इमाले यो हुन सक्दैन, सो तिमी पनि अचम्मकी रहेछौ है, सो सायद हामी पहिला यो ठाउँमा भेटेको हुनुपर्छ भन्छी। हिनाले स्माइल गर्दै हुन सक्छ भन्छी। यहाँ इमाले हिनालाई सो तिमीले के माग्यौ त भनेर सोध्ছি। यहाँ हिनाले आफ्नो बुवाले ताकेमिचीलाई केही भनेको र हिना बुवासँग कराएको कुरा इमालाई भनिदिन्छी। इमाले ए मैले बुझेँ, सो तिम्रो बुवा उसँग भेट्न जानुभएको थियो, त्यो कुरा ताकेमिचीको लागि गाह्रो थियो होला भन्छी। हिनाले पनि हो भन्छी। इमाले तर पनि तिम्रो बुवाले भन्दैमा भन्छी र पछि यो अब ममा छाडिदेऊ भन्छी। यो सुनेर हिना अचम्म पर्छ। अब यहाँ खासमा इमाले ड्र्याकनलाई फोन गर्छ र यो सबै त्यो फाइट चर्चमा चलिरहँदा र माइकीहरू त्यहाँ नपुग्दै भएको हुन्छ। यहाँ इमाले ड्र्याकनलाई ताकेमिची कहाँ छ भनेर सोध्छ। ड्र्याकनले हामीलाई थाहा छैन भनेको हुन्छ। इमाले जसरी भए पनि उसलाई खोजेर लिएर आऊ भन्छी। सो ड्र्याकन र माइकी उनीहरूलाई खोज्न जान्छन् र यहाँ माइकीले त्यो मैले अघि सुनेको इम्पल्सको आवाज मित्सुयाकै हुनुपर्छ भन्छ। ड्र्याकनले सायद ताकेमिची पनि उसँगै होला भन्छ। यहाँ इमाले तिमीहरू जसरी पनि ताकेमिचीलाई लिएर आऊ बुझ्यौ, हामी हिनाको घर अगाडि भेट्छौँ भन्छी र हिनालाई तानेर लैजान्छी। हिना दङ्ग पर्दै हँ तिमी मलाई ताकेमिचीसँग भेटाउन लैजाँदैछौ भन्छी। इमाले यहाँ किन तिमीले उसलाई माया गर्दैनौ र त्यस्तो चुप लाएर नबस, तिमीले कस्तो फिल गर्छौ उसलाई भनिदेऊ भनेर भनेकी हुन्छ। हिनाले नाइ यदि मैले अहिले ताकेमिचीलाई भेटेँ भने म केही पनि बोल्न सक्दिनँ होला र सिधै रुन्छु होला भनेकी हुन्छ। अब यहाँ प्रिजनमा ताकेमिची रुँदै I'm sorry हिना, म डिलिक्वेन्ट हो, सो मैले तिम्रो बुवाले भन्न खोजेको बुझेँ, मैले तिमीलाई आफैले बचाउँछु भनेर प्रोमिस गरेको थियो, सो त्यही कारणले गर्दा म तिमीलाई दुःख दिन सक्थेन भन्छ। हिनाले हँ बचाउँछु गरे भन्दै अचम्म पर्छ। ताकेमिचीले रुँदै हिना मैले तिमीलाई जसरी नै बचाउँछु, जुन सिचुएसनमा भए पनि बचाउँछु भनेर कसम खाएको छु भन्छ। हिना अचम्म पर्दै यो तिमी के भन्दैछौ ताकेमिची भन्छ। यहाँ ताकेमिचीले तिमीलाई ट्रकले हाने पनि या तिम्रो खुट्टा भाँचिए पनि जतिचोटि चाहिन्छ म त्यतिचोटि ट्राई गरेर तिमीलाई बचाउँछु हिना भन्छ र पछि रुँदै के हामी सँगै हुन सक्छौ भन्छ। यहाँ हिनाको आँखाबाट पनि आँसु झर्छ। यहाँ हिनाले मलाई न्यु इयरको दिन मन्दिरमा लिएर जाऊ भन्छ। यहाँ ताकेमिची अचम्म पर्दै हँ के यसको मतलब भन्छ। यहाँ हिनाले स्माइल गर्दै हामी अबबाट फेरि सँगै भयो भन्छ। यहाँ यो सुनेर ताकेमिची अति जोड जोडले रुन्छ र हिनाले कमन नरौ भन्छ। ताकेमिचीले म आफूलाई रुनबाट रोक्नै सकेको छैन भन्छ। यता इमा पनि खुसी हुँदै रुन थाल्छ। माइकीले यहाँ इमा तिमी किन रुँदैछौ भनेर सोध्छ। यहाँ ड्र्याकनले ऊ केटीहरूको मामलामा कमजोर छ, फाइटको कुरामा पनि ऊ कमजोर छ, तर जब सिचुएसन नराम्रो हुन्छ ऊ सधैँ सपोर्ट गर्न तिमीसँग हुन्छ, ताकेमिची ऊ जस्तै छ भन्छ। यहाँ ड्र्याकनले ऊ भन्नाले माइकीको दाइ जस्तै भनेको हुन्छ। माइकीले पनि स्माइल गर्दै हो भन्छ। अब यहाँ माइकीले ताकेमिचीलाई बोलाउँछ र कमन हिँड मसँग राइडमा जाम भन्छ। अचानक राइडमा जाम भनेको सुनेर ताकेमिची अचम्म पर्छ। यहाँ अब माइकीले ताकेमिचीलाई तानेर लैजान्छ। यहाँ यो सबै कुराहरू हिनाको मम्मी बुवाले हेरिरहनु भएको हुन्छ। यहाँ हिनाको बुवा रिसाउनु भएको हुन्छ, तर हिनाको मम्मीले बाहिर चिसो छ घरभित्र आउनु भन्नुहुन्छ र तपाईँले हिनाको कुरामा दखल अन्दाजी गरे हिना ताले तपाईँले भनेको सबै कुरा मान्न छोड्छिन् भन्नुहुन्छ। यहाँ हिनाको बुवाले तर यति राति भइसक्यो, म उसलाई घर बोलाउन चाहन्छु भन्नुहुन्छ। अब यता यहाँ माइकी र ताकेमिची बाइकमा जाँदै हुन्छन्। ताकेमिचीले यहाँ माइकी अचम्मको छ, जब ऊ हामी सबैसँग हुन्छ ऊ एकदमै खतरनाक र कडा हुन्छ, तर जब हामी दुईजना मात्र हुन्छौँ ऊ शान्त हुन्छ र उसले मलाई आफ्नो मनको सबै कुरा भन्छ सोच्छ र पछि माइकी तिम्रो आमा बुवा कहाँ हुनुहुन्छ भनेर सोध्छ। माइकीले यहाँ कोही पनि हुनुहुन्न, म इमा र मेरो हजुरबुवा मात्र हो भन्छ। ताकेमिचीले वाह मतलब तिम्रो हजुरबुवाले तिमीलाई हुर्काएको सो सरप्राइजिङ थियो भन्छ। माइकीले यहाँ इमा र मेरो मम्मी एउटै होइन, सो हामी छुट्टै घरमा बस्ने गर्थ्यौँ, तर पछि उसको मम्मीले उसलाई म र हजुरबुवासँग छोडेर जानुभयो अनि हाम्रो दाइले हामीलाई हुर्काएको भन्छ। माइकीले मेरो दाइ मभन्दा 10 वर्ष ठुलो थियो अनि हामीले उसलाई जता पनि फलो गर्ने गर्थ्यौँ, उसले हामीलाई सबै कुरा सिकाएको। कहिलेकाहीँ म मेरो वरिपरि के भइरहेछ बुझ्न सक्दिनँ, त्यति बेला मलाई मेरो दाइ मसँग हुनुपर्ने जस्तो लाग्छ तर ऊ छैन अनि यो कुरा म बुझ्न सक्दिनँ। यस्तो हुँदा मेरो दिमाग खाली हुन्छ, मैले दायाँ कि बायाँ या माथि कि तल भन्ने पनि छुट्याउन सक्दिनँ र मैले के सही के गलत त्यो पनि छुट्याउन सक्दिनँ भन्छ। ताकेमिचीले दुखी हुँदै माइकी भन्छ। यहाँ यति बेला ताकेमिचीले माइकीलाई थाहा छ कि उसले यस्ता हालत भयो भने ऊ अन्धकारमा जान्छ भन्ने सोच्छ। यहाँ अब यिनीहरू बाइक त्यहीँ राखेर अलि अगाडि हिँड्छन्। यहाँ माइकीले मेरो दाई मोटरसाइकल ग्याङको बोस थियो, तर ऊ लड्नमा अति नराम्रो थियो भन्छ। यहाँ यो सुनेर ताकेमिची दङ्ग पर्दै हँ, के गरे, यो त सक हुने कुरा हो, तिम्रो ठुलो दाई लड्न सक्नुहुन्थेन गरे भन्छ। माइकी सुरुमा हाँस्छ र पछि सबैजना मेरो दाई वरिपरि जम्मा हुने गर्थे, टोकियोमा सबै डेलिक्वेन्ट्सहरूले मेरो दाईलाई मान्ने गर्थे, यस्तो मान्छे जो कि उनीहरूभन्दा कमजोर थियो भन्छ। यहाँ अब हामीलाई पास्टमा देखाइन्छ। माइकीले आफ्नो दाई सिनिचिरोलाई बोलाएर दाई तपाईँ फाइटिङमा यति नराम्रो हुँदा पनि तपाईँसँग सबै केटाहरू किन आउँछन् र किन सबैले तपाईँलाई मन पराउँछन् भनेर सोध्छ। सिनिचिरोले यहाँ हाँस्दै तिमीले अहिले बुझ्दैनौ मान्जिरो भनेको हुन्छ। यहाँ प्रिजनमा माइकीले जब मेरो दाईले टोकियोका कडा केटाहरूलाई लिड गरेर हिँड्थ्यो ऊ सबैभन्दा चम्केको हुन्थ्यो, उसको कुरै अलग हुन्थ्यो। मलाई पक्का विश्वास छ ती केटाहरूले जबसम्म मेरो दाई उनीहरूसँग छ त्यति बेलासम्म उनीहरू हार्दैनन् भन्ने सोच्दै होला, तिमी जस्तै ताकेमिची भन्छ। यो सुनेर ताकेमिची स्माइल गर्छ। यहाँ माइकी उदास हुँदै तर म कमजोर छु भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ। माइकीले तर तिमी स्ट्रङ छौ ताकेमिची, फाइट लडेर फाइट जित्नु त्यति इम्पोर्टेन्ट होइन ताकेमिची, आफू चाहिँ आफूसँग नहार्नु त्योभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। तिमी कमजोर भए पनि तिमी कसैसँग हार मान्दैनौ, चाहे त्यो ब्ल्याक ड्र्यागनको लिडर नै किन नहोस्। सो जब म पागल जस्तो गर्छु या केही नराम्रो गर्नेछु म तिमीले मलाई गाली गर भन्ने चाहन्छु ताकेमिची, मेरो दाइले मलाई गरे जस्तै भन्दै स्माइल गर्छ। यो सुनेर ताकेमिचीको आँखाबाट आँसु झर्छ। यहाँ ताकेमिचीले रुँदै हुन्छ म पक्का गर्छु भन्छ। अब यहाँ डिसेम्बर 31, 2005 को दिन आउँछ, यानि न्यू इयर इभको दिन। यहाँ सबैजनाहरू त्यो मन्दिरको फेस्टिभलमा आएका हुन्छन्। यहाँ हिनाले त्यत्रो भिड देखेर वाह कति भिड हो भन्छी। ताकेमिचीले पनि हो है, के मित्सुवा र अरू पनि यहाँ आएका छन् होला र भन्छ। यहाँ यति बेला ताकेमिचीलाई कसैले बोलाउँछ र त्यो अरू कोही नभई मित्सुवा, हाकाई र युजुवा हुन्छन्। मित्सुवाले स्माइल गर्दै तिमी त फेस्टिभलको लागि राम्ररी तयार भएर आएका छौ त ताकेमिची भन्छ। यहाँ मित्सुवाका ती दुईजना बहिनीहरू पनि आएका हुन्छन्। यो देखेर ताकेमिची अचम्म पर्दै हँ, के यो त्यही तिमीले भनेका तिम्रा दुईवटा बहिनीहरू हुन् भनेर सोध्छ। उनीहरूको नाम लुना र माना हुन्छ। यहाँ ताकेमिचीले तिमी कति वर्ष भयो लिटल एन्जल्सहरू भनेर सोध्छ। लुनाले म सानो बच्चा होइन, बुद्धुदेखि नै फेस भएको केटा भनिदिन्छु। ताकेमिची केही पनि बोल्दैन। यहाँ ती दुईजनाले हिनालाई गएर अँगालो आउँछन् र तपाईँ कति राम्री हुनुहुन्छ भन्छन्। ताकेमिचीले रिसाउँदै मित्सुवालाई तिमीले यिनीहरूलाई कसरी हुर्काएका छौ भन्छ। यहाँ यता हिनाले युजुवालाई तिमी र हाकाई त चाँडै सन्चो भइसकेछौ नि भन्छी। युजुवाले हाकाई चाँडै सन्चो भइसक्यो भन्छी। हाकाई चाहिँ केटीहरूसँग बोल्न लजाएर पछाडितिर हेर्छ। यहाँ ती दुईजना सानी फुच्चीहरूले हिनाको हात छोपेर हिँड्न थाल्छन्। ताकेमिची यहाँ दङ्ग पर्छ र ओए ओए त्यो मेरो हिना हो भन्छ। यहाँ मित्सुवाले तिमीले कसरी लाज नमानी त्यस्तो कुरा भन्न सक्छौ भन्छ। यहाँ ताकेमिचीले आजको मेरो डेट यहीँ खत्तम भयो भन्छ। मित्सुवाले सरी ताकेमिची भन्छ। यहाँ युजुवाले ताकेमिचीलाई हेरिरहेकी हुन्छ। यो कुरा चाहिँ हाकाईले देख्छ। यहाँ मित्सुवाले ताकेमिचीलाई तिमी उसँग अरू कुनै दिन डेट जान सकिहाल्छौ नि भन्छ। यहाँ हाकाईले युजुवालाई मैले अब बुझेँ, युजुवा जसले पनि ताकेमिचीलाई त्यो क्रिसमसको दिन देखेपछि उसको मायामा परिहाल्न सक्छ भन्छ। युजुवाले हो भन्छ र ताइजु जब 2 दिन अगाडि घर छोडेर जान लागेको थियो उसले म हाकाईलाई स्ट्रङ बनाउन चाहन्थे, ऊ कमजोर भएको देखेर मलाई अति रिस उठ्थ्यो, तर आखिर यो हानागाकी ताकेमिची के चिज हो, मैले हाकाईलाई चेन्ज गर्न सकिनँ तर उसले गरिदियो। सो अब म यहाँ बसेर केही पनि काम छैन, मैले अब कुनै ग्याङ रिफर्म गर्दिनँ र म फाइटमा पनि इन्भल्भ हुँदैन, गुड बाई युजुवा भनेको हुन्छ भन्छ। यहाँ हाकाई अचम्म पर्दै हँ ताइजुले त्यस्तो भन्यो भन्छ। युजुवाले हो र आखिरमा ताकेमिचीले तिमीलाई र ताइजुलाई चेन्ज गरिदियो, सो मेरो लागि हानागाकी ताकेमिची भन्छ। यहाँ हाकाईले अचम्म पर्दै हँ एक मिनट रुक युजुवा, तिमीले त मित्सुवालाई माया गर्थिनौ र भन्छ। युजुवाले यहाँ हँ मित्सुवा ऊ त मेरो भाइ जस्तै हो भन्छ। यहाँ हाकाई सक हुँदै के गरे तिमीले भनेपछि ताकेमिचीलाई मन पराउँछौ भन्छ। युजुवाले होइन स्टुपिड, मैले होइन, उसँग त हिना छँदै छिन् नि, तर वान साइडेड लभमा केही पनि खराबी छैन नि भन्छ। यो सुनेर हाकाई सक हुन्छ। यहाँ अब मित्सुवाले उनीहरूलाई बोलाउँछ। यहाँ अब हिना र ताकेमिचीले इमा देख्छन्। यो इमा भन्नाले आफ्नो विस लेखेर भगवानलाई चढाउने पेपर जस्तो। यहाँ ताकेमिचीले जाउँ केही किनेर केही लेखौँ भन्छ। हाकाईले पनि हो सबैले एउटा एउटा लिउँ भन्छ। मित्सुवाले मैले त यो अहिलेसम्म गरेको छैन भन्छ। युजुवाले यसमा हामीले आफ्नो विसहरू लेख्नुपर्छ होइन र भन्छ। अब यहाँ हिनाले आफ्नो विस लेख्छ। मित्सुवाले म अर्को वर्ष फाइटमा राम्रो हुन चाहन्छु लेख्छ, जुन हाकाईले देखेर सो तपाईँको विस यो हो भन्छ। यहाँ लुनाले मम्मी मसँग अझै अर्को वर्ष धेरै खेल्नु भनेर विस लेख्छिन् भने मानाले पनि मसँग पनि भन्छन्। यहाँ यता ताकेमिचीले पनि आफ्नो विस लेख्छ र त्यो पेपर बन्द गर्छ। यहाँ हिनाले पछाडिबाट आएर ताकेमिचीलाई तिमीले के लेख्यौ भनेर सोध्छ। ताकेमिचीले हिना यो कसैलाई भन्नु हुँदैन, नाइ भने यो विस पुरा हुँदैन भन्छ। यहाँ हाकाई र मित्सुवा पनि हँ कि हामी पनि हेरौँ न, हामी पनि हेरौँ न भन्दै ताकेमिचीसँग आउँछन्। ताकेमिची अचानक उनीहरूलाई देखेर सक हुन्छ र ऊ सक भएर उसको पेपर हावामा उड्छ। यहाँ अब ताकेमिची त्यो पेपरको पिछा गर्दै दौड्छ। त्यो पेपर अब चिफ्यू र पियानसँग पुग्छ। ताकेमिचीले चिच्याउँदै त्यो पेपर मलाई देऊ भन्छ, तर त्यो पेपर चिफ्यूले हावामा उडाइदिन्छ। ताकेमिचीले यहाँ चिच्याउँदै तिमी काम नलाग्ने मान्छे किन हावामा फालेको भन्छ। चिफ्यूले सरी झुक्किएर भन्छ। यहाँ अब फोर्थ र फिफ्थ डिभिजन क्याप्टेनले पनि यहाँ के भइरहेछ, सबै दौडिरहेछन्, रमाइलो भए जस्तो छ, हामी पनि जाउँ भन्छन्। अब यहाँ त्यो पेपर इमा भएको खुट्टानिर खस्छ। ताकेमिचीले चिच्याउँदै मेरो इमा भन्छ। यहाँ इमा अचम्म पर्दै हँ तिम्रो इमा गरे, तिमी के भन्न चाहन्छौ भन्छ। यहाँ ड्र्यागन पनि यो सुनेर हल्का रिसाउँछ। यति बेला माइकीले त्यो पेपर उठाएर तिमीले यो भनेको होला ताकेमिची होइन भन्छ। ताकेमिचीले हो भन्दै चिच्याउँछ र प्लिज मलाई देऊ भन्छ। यहाँ माइकीले तिमी आत्तिए जस्तो छ, लौ भनेर दिन्छ। त्यति बेला त्यहाँ सबै हल्ला गर्न थाल्छन्। ताकेमिची र माइकी अचम्म पर्दै हँ, यहाँ के भइरहेछ भन्छन्। यहाँ मान्छेहरूले अब न्यू इयर सुरु हुन 10 सेकेन्ड मात्र बाँकी छ भन्छन्। माइकीले हामी सबै जम्प गरौँ भन्छ। यहाँ अब सबै 3, 2, 1 गर्दै ह्याप्पी न्यू इयर भन्दै जम्प गर्छन्। यति बेला त्यो ताकेमिचीको पेपर पनि हावामा उड्छ र हामीले त्यहाँ उसले लेखेको कुरा देख्छौँ, जहाँ उसले म यस्तो हिरो बन्न चाहन्छु जसले सबैलाई बचाउन सकोस् लेखेको हुन्छ। यता अब सिन सिफ्ट हुन्छ र किसाकी र हान्मालाई देखाइन्छ। हान्माले मैले ताकेमिचीले यस्तो गर्न सक्छ होला भनेर सोचेको थिएन भन्छ। किसाकीले यति बेला तर यो यहाँ भ्याइएको छैन भन्छ र यहीँ टोकियो रिभेन्जर्सको एपिसोड 32 इन्ड हुन्छ। सो साथीहरू, आजको लागि यति नै। Thank you so much for watching. फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। Take care and bye bye.